स्वागत छ। आज हामी डिजिटल संसारको गहिराईमा डुबुल्की मार्दैछौँ, जहाँ हरेक क्लिकले अवसर र जोखिम दुवै बोकेको हुन्छ। हाम्रो हातमा केही शैक्षिक स्लाइडहरू छन् जुन खासमा शिक्षक सेवा आयोग र लोकसेवा आयोग जस्ता प्रतिस्पर्धी परीक्षाहरूको लागि तयार पारिएका हुन्।
हो, तर यी स्लाइडहरूमा भएको जानकारी केवल परीक्षा दिनेहरूका लागि मात्र होइन नि। यसले त आजको डिजिटल युगमा हामी सबैले सामना गरिरहेका केही आधारभूत प्रश्नहरूको जवाब दिन्छ। त्यसैले आजको हाम्रो छलफलको लक्ष्य भनेको यी प्राविधिक कुराहरूलाई सबैका लागि सरल बनाउनु हो, ताकि हामी प्रविधिका उपभोक्ता मात्र होइन, एउटा सचेत डिजिटल नागरिक पनि बन्न सकौं।
एकदम। त्यसो भए ल सुरु गरौँ है त। पहिलो स्लाइडले नै विषयको दायरा स्पष्ट पार्छ। डिजिटल फ्रन्टियर्स, सुरक्षा, नैतिकता र चुनौतीहरू। यसले हामीलाई प्रविधिको उज्यालो र अन्ध्यारो दुवै पाटोतर्फ संकेत गरिरहेको छ। स्रोतले सुरुमै प्रविधिले हाम्रो जीवनमा ल्याएका मानवीय र सामाजिक चुनौतीहरूबाट कुरा उठाएको छ।
हो, र यो एकदमै सान्दर्भिक सुरुवात हो। प्रविधि भनेको उपकरण मात्रै होइन, यसले त हाम्रो शरीर, हाम्रो दिमाग र समाजलाई नै परिवर्तन गरिरहेको छ। स्रोतले तीनवटा प्रमुख पक्षहरू औँल्याइएको छ। पहिलो हो हाम्रो स्वास्थ्यमा पर्ने प्रत्यक्ष असर। हामी घण्टौंसम्म मोबाइल वा ल्यापटपमा झुकिरहँदा आँखा र गर्दन दुख्ने समस्या त खै सामान्य नै भइसक्यो, तर टेक्स्ट नेक भनिने यो समस्या सामान्य दुखाइ मात्रै होइन नि।
हो र, मैले त यसलाई सामान्य थकान मात्रै होला भन्ने सोचेको थिएँ।
होइन। अध्ययनहरूले के देखाएका छन् भने लामो समयसम्म यसरी बस्दा हाम्रो मेरुदण्डको जुन प्राकृतिक घुमाउरोपन हुन्छ नि, त्यो नै स्थायी रूपमा परिवर्तन हुन सक्छ। यो त एउटा पुस्ताको लागि गम्भीर स्वास्थ्य चुनौती बन्न सक्छ। अनि स्क्रिनबाट निस्कने निलो प्रकाशले निद्रा बिगार्ने कुरा त छँदैछ।
यी त भए शारीरिक असर, तर मानसिक र सामाजिक असर पनि उत्तिकै गम्भीर देखिन्छ, होइन त? स्रोतले डिजिटल लतको कुरा गरेको छ, जुन धेरैका लागि एउटा वास्तविकता बनिसकेको छ।
बिल्कुल। भिडियो गेम र सामाजिक सञ्जालको त्यो कहिल्यै नसकिने इन्फिनिट स्क्रोल हाम्रो दिमागलाई निरन्तर डोपामाइन दिनको लागि नै डिजाइन गरिएको हुन्छ। यसले गर्दा पढाइ वा महत्त्वपूर्ण काममा ध्यान लगाउने गाह्रो हुन्छ। र तेस्रो चुनौती हो सामाजिक अलगाव। अनलाइनमा हजारौं साथी भए पनि वास्तविक जीवनमा एक्लोपन महसुस हुने अवस्था बढ्दो छ। प्रत्यक्ष कुराकानीमा कमी आउँदा हाम्रो सामाजिक सिप नै कमजोर भइरहेको छ।
यी त भए व्यक्तिगत स्तरका चुनौतीहरू, तर स्रोतले के देखाउँछ भने यी असरहरू व्यक्तिमा मात्र सीमित छैनन्। यिनले त हाम्रो सिङ्गो अर्थतन्त्र र समाजमा नै तरङ्ग ल्याइरहेका छन्।
हो, अब अलि बृहद आर्थिक र वातावरणीय प्रभावहरूतर्फ जाउँ। पहिलो र सबैभन्दा बढी चर्चा हुने विषय हो रोजगारीको क्षति। अटोमेसन र आर्टिफिसियल इन्टेलिजेन्सले डेटा एन्ट्री जस्ता दोहोरिने कामहरूलाई विस्थापित गर्दैछ। यसले ठूलो संख्यामा जनशक्तिलाई नयाँ सिप सिक्नै पर्ने दबाव सृजना गरेको छ।
र यहीँनिर डिजिटल विभाजनको अवधारणा आउँछ, होइन त? प्रविधिमा पहुँच हुने र नहुने बीचको खाडल। यो केवल इन्टरनेटको पहुँचको कुरा मात्रै त होइन होला।
होइन, यो त्योभन्दा गहिरो छ। सहर र गाउँ, धनी र गरिब बीच इन्टरनेटको पहुँचमा भिन्नता त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा डिजिटल साक्षरताको हो। प्रविधि चलाउन नजान्दा वा त्यसको अवसरबारे थाहा नपाउँदा एउटा ठूलो तब्का विकासको दौडमा पछाडि छुट्ने खतरा छ। यसले अवसरको असमानतालाई झनै बढाउँछ।
अनि वातावरणीय पक्षको कुरा गर्दा यी कचराको मुद्दा त एकदमै डरलाग्दो देखिन्छ। हामी नयाँ फोन आउने बित्तिकै पुरानो फ्याँकिहाल्छौँ, तर त्यो कहाँ जान्छ भनेर खासै सोच्दैनौँ।
र त्यो एउटा ठूलो समस्या हो। इलेक्ट्रोनिक उपकरणहरूको आयु छोटो हुँदैछ र यिनीहरूमा सिसा र पारो जस्ता एकदमै विषाक्त तत्त्वहरू हुन्छन्। जब यी उपकरणहरूलाई सही तरिकाले व्यवस्थापन गरिँदैन, यी तत्त्वहरू माटो र पानीमा मिसिन्छन् र अन्ततः हाम्रो खाद्य श्रृङ्खलामा प्रवेश गर्छन्। स्रोतले यहाँ एउटा मुख्य कुरामा जोड दिएको छ जुन हामी सबैले ध्यान दिनु जरुरी छ। यी कचरा अदृश्य भए पनि यसको असर घातक छ।
यी चुनौतीहरू थाहा पाएपछि अब समाधानको बाटो पनि खोज्नु पर्यो। तर समाधान खोज्नु अघि डिजिटल संसारको अँध्यारो पाटो भनेको साइबर अपराधलाई बुझ्न जरुरी छ। स्रोतले यसलाई निकै व्यवस्थित तरिकाले व्याख्या गरेको छ।
हो, साइबर अपराधलाई सरल भाषामा भन्दा कम्प्युटर वा इन्टरनेटको प्रयोग गरेर गरिने कुनै पनि गैर कानुनी काम हो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यसमा कम्प्युटरको भूमिका दुई किसिमको हुन सक्छ।
दुई किसिमको, त्यो कसरी? अलिकति बुझाइदिनुहोस् न।
कहिलेकाहीँ कम्प्युटर आफै लक्ष्य वा टार्गेट हुन्छ। जस्तै ह्याकरले तपाईँको कम्प्युटरमा भाइरस हालेर त्यसलाई बिगार्न सक्छ वा कुनै वेबसाइटमा डिनायल अफ सर्भिस अट्याक गरेर त्यसलाई बन्द गराइदिन सक्छ। यहाँ अपराधको निशाना कम्प्युटर वा नेटवर्क नै भयो।
ए, बुझे। अनि अर्को भूमिका चाहिँ के हो त?
अर्कोमा कम्प्युटर हतियार वा टुलको रूपमा प्रयोग हुन्छ। जस्तै कसैले कम्प्युटर प्रयोग गरेर अनलाइन ब्याङ्किङ ठगी गर्छ वा अर्काको पहिचान चोरेर अपराध गर्छ। यहाँ कम्प्युटर अपराध गर्ने माध्यम वा हतियार बन्यो। लक्ष्य चाहिँ पैसा वा व्यक्ति भयो।
त्यो त मैले सोचेकै थिएन। एउटै उपकरण आक्रमणको शिकार पनि हुन सक्ने अनि त्यही उपकरणबाट अर्को आक्रमण पनि गर्न सकिने। रोचक रहेछ। अब यसका केही प्रमुख प्रकारहरू हेरौँ जुन हामीले दैनिक जीवनमा सुनिरहेकै हुन्छौँ।
स्रोतले पाँचवटा प्रमुख प्रकारहरू उल्लेख गरेको छ। सबैभन्दा सामान्य हो फिसिङ। तपाईलाई लटरी पर्यो वा बैंक खाता बन्द हुँदैछ भनेर एउटा आकर्षक इमेल वा मेसेज आउँछ। त्यहाँ दिएको लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको पासवर्ड चोरिन्छ।
अनि दोस्रो छ ऱ्यान्समवेयर, जुन आजभोलि ठूला संस्थाहरूका लागि टाउको दुखाइ बनेको छ।
एकदम। यो एउटा फिरौती माग्ने भाइरस हो। यसले तपाईँको कम्प्युटरका सबै महत्त्वपूर्ण फाइलहरूलाई एन्क्रिप्ट गरिदिन्छ, भनेको एक किसिमले तालचा लगाइदिन्छ। अनि त्यो तालचा खोल्नका लागि ह्याकरले पैसा माग्छ, प्राय क्रिप्टोकरेन्सीमा। स्रोतले यसलाई डेटा बन्धक बनाएर फिरौती माग्ने अपराध भनेर स्पष्ट पारेको छ, जुन यसको सटिक परिभाषा हो।
यसबाहेक पहिचान चोरी, जहाँ कसैले तपाईँको नाम वा फोटो प्रयोग गरेर नक्कली प्रोफाइल बनाउँछ, र साइबर बुलिङ पनि छन्, जसले विशेष गरी किशोर किशोरीहरूलाई मानसिक रूपमा धेरै असर पारिरहेको छ।
साइबर अपराध नै हो।
यी अपराधहरूबाट बच्नका लागि सूचना सुरक्षाको अवधारणा आउँछ। स्रोतमा यसको एउटा आधारभूत मोडल CIA ट्रायडको बारेमा बताइएको छ। सुन्दा त कुनै जासुसी संस्था जस्तो लाग्यो।
हो, नाम उस्तै सुनिए पनि यो एकदमै फरक कुरा हो। यो सूचना प्रविधिको एउटा आधारभूत सिद्धान्त हो। सूचना सुरक्षाका तीनवटा स्तम्भ हुन्, सी, I र ए।
ठिक छ, यसलाई खोलौँ न त। सी भनेको कन्फिडेन्सियालिटी अर्थात् गोप्यता। यसको मतलब सही व्यक्तिले मात्र सूचनामा पहुँच पाउनुपर्छ भन्ने होइन त? जस्तै मेरो इमेल मैले मात्र पढ्न पाउनु पर्यो।
एकदम सही, तपाईँले ठ्याक्कै बुझ्नुभयो। अब आईको कुरा गरौँ, अर्थात् इन्टेग्रिटी वा अखण्डता। यसले के सुनिश्चित गर्छ भने सूचना सही र भरपर्दो छ, त्यसलाई बीचमा कसैले तोडमोड गरेको छैन।
जसरी मैले कसैलाई अनलाइन मार्फत 1000 रुपियाँ पठाएँ भने पाउने मान्छेको खातामा 1000 पुग्नु पर्यो, बीचमा कसैले त्यसलाई घटाएर 100 बनाउन पाएन। यो इन्टिग्रिटीको उदाहरण भयो।
उत्कृष्ट उदाहरण। र अन्तिममा ए छ, अभेलेबिलिटी अर्थात् उपलब्धता। यसको अर्थ हो आवश्यक परेको बेला सूचना वा सेवा उपलब्ध हुनुपर्छ। ह्याकरले आक्रमण गरेर वा सिस्टम डाउन भएर तपाईँले आफ्नो ब्याङ्क खाता चलाउनै नपाउने अवस्था आउनु भएन।
कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, अभाइलेबिलिटी, CIA, यो त सूचना सुरक्षाको मेरुदण्ड नै रहेछ। यहीँनिर अर्को एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। सुरक्षा र गोपनीयता, यो दुई शब्दहरू प्राय सँगसँगै प्रयोग हुन्छन्, तर यी फरक हुन् होइन र?
हो, यी दुई फरक तर एक अर्कामा गहिरो सम्बन्ध भएका अवधारणाहरू हुन्। सुरक्षा भनेको तपाईँको डेटालाई अनाधिकृत पहुँचबाट जोगाउने प्राविधिक उपाय हो। जस्तै तपाईँको घरमा लगाएको तालचा सुरक्षा हो।
अनि गोपनीयता?
गोपनीयता भने त तपाईँको व्यक्तिगत जानकारी कहिले, कसरी र कति सङ्कलन, प्रयोग वा साझा गर्ने भन्नेमा तपाईँको अधिकार हो। अर्थात् त्यो घरभित्र तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको गोपनीयता हो। तालचाले घर जोगाउँछ, तर घरभित्रको गोपनीयता तपाईँको अधिकारको कुरा हो।
वाह! सुरक्षाले डाटालाई तालचा लगाउँछ, गोपनीयताले त्यो तालचाको साँचो कसलाई दिने भन्ने नियम बनाउँछ। स्रोतको यो व्याख्या एकदमै स्पष्ट छ। अब यी प्राविधिक कुराहरूबाट अलिकति व्यवहारिक पक्षतर्फ लागौं। दैनिक अनलाइन व्यवहार वा नेटिकेट्स।
हो, यो हामी सबैको लागि महत्त्वपूर्ण छ। स्रोतले केही आधारभूत नियमहरू दिएको छ, जस्तै 5W को नियम। कुनै पनि इमेल वा मेसेज पठाउनु अघि एकछिन सोच्ने, हु, what, when, where र वाइ।
पठाउँदैछु। यसले धेरै अनावश्यक सञ्चार र गलतफहमीबाट बचाउँछ।
अनि लेखाइको लवजको कुरा पनि छ। अनलाइनमा हाम्रो हावभाव देखिँदैन, त्यसैले शब्दहरू नै सबै थोक हुन्। मैले कतिपय अवस्थामा सबै अक्षर ठूलो, मतलब अल क्याप्समा लेखेको देख्छु, जसलाई अनलाइन संसारमा चिच्याएको मानिन्छ रे।
हो, र त्यो व्यावसायिक सञ्चारमा एकदमै नराम्रो मानिन्छ। सन्देश सधैँ स्पष्ट, संक्षिप्त र नम्र हुनुपर्छ। व्यावसायिक जीवनमा पनि यसका केही नियमहरू छन्, जस्तै भर्चुअल बैठकमा समयमै उपस्थित हुने, नबोलेको बेला माइक म्युट राख्ने अनि कसैको अनुमति बिना निजी कुराकानीको स्क्रिनसट सेयर नगर्ने। यी साना देखिने कुराले हाम्रो व्यावसायिक छविमा ठूलो असर पार्छ।
अब भर्चुअल कार्यस्थल सुरक्षाको कुरा गरौँ, जुन महामारीपछि झनै महत्त्वपूर्ण भएको छ। स्रोतमा जिरो ट्रस्ट सिद्धान्त भन्ने एउटा रोचक अवधारणा छ। यो के हो?
यो सूचना सुरक्षाको एउटा आधुनिक दृष्टिकोण हो। पुरानो सुरक्षा मोडल किल्ला र खाडल जस्तो थियो, जहाँ अफिसको नेटवर्कभित्र छिरेपछि सबैलाई विश्वास गरिन्थ्यो। तर जिरो ट्रस्टको मूल मन्त्र हो, कहिले भरोसा नगर, सधैँ प्रमाणित गर।
यसको मतलब अफिसकै नेटवर्कभित्र भए पनि हरेक प्रयोगकर्ता र उपकरणलाई शङ्काको दृष्टिले हेरिन्छ।
शङ्का भन्दा पनि प्रमाणीकरणको दृष्टिले। यसको अर्थ नेटवर्कभित्र छ भन्दैमा स्वतः विश्वास गरिँदैन। हरेक पटक कुनै महत्त्वपूर्ण डाटा वा प्रणालीमा पहुँच गर्न खोज्दा उसको पहिचान पुनः प्रमाणित गरिन्छ। यसलाई निरन्तर प्रमाणीकरण पनि भनिन्छ।
त्यसो भए पासवर्ड मात्र पर्याप्त भएन। त्यसैले होला आजभोलि हरेक ठाउँमा बहुकारक प्रमाणीकरण वा एमएफए अनिवार्य जस्तै भएको छ। पासवर्ड हालेपछि मोबाइलमा कोड आउने प्रणाली।
एकदम। एमएफए जिरो ट्रस्ट मोडेलको एउटा महत्त्वपूर्ण हिस्सा हो। हामी सबैले अनुभव गरेकै कुरा हो, कहिलेकाहीँ ओटिपी कोड कुरेर बस्दा झन्झट लाग्छ, तर त्यो सानो झन्झटले हाम्रो खातालाई ठूलो खतराबाट बचाइरहेको हुन्छ।
एमएफए बाहेक अरू के कस्ता प्राविधिक सुरक्षा उपायहरू छन् त? स्रोतले भिपिएनको कुरा गरेको छ।
हो, भिपिएनले सार्वजनिक वाइफाई जस्तो असुरक्षित नेटवर्कमा काम गर्दा पनि तपाईँको इन्टरनेट ट्राफिकलाई एउटा सुरक्षित र इन्क्रिप्टेड सुरुङभित्रबाट पठाउँछ, जसले गर्दा ह्याकरले तपाईँको डाटा चोर्न सक्दैन। यसबाहेक सफ्टवेयरलाई सधैँ अपडेट राख्नु र महत्त्वपूर्ण डाटाको नियमित ब्याकअप गर्नु पनि आधारभूत सुरक्षाका उपायहरू हुन्।
हामीले प्रविधिको कुरा धेरै गर्यौं, तर स्रोतले एउटा महत्त्वपूर्ण कुरा के उठाएको छ भने सुरक्षाको सबैभन्दा कमजोर कडी प्रविधि होइन, मानिस हो।
एकदम सही। त्यसैले प्राविधिक सुरक्षासँगै मानवीय पक्षलाई पनि बलियो बनाउनु जरुरी छ। यसमा दुईवटा कुरा आउँछन्। पहिलो हो मनोवैज्ञानिक सुरक्षा।
यो भनेको कार्यस्थलमा यस्तो वातावरण बनाउनु हो जहाँ कर्मचारीले केही गल्ती हुँदा वा कुनै इमेलमा शङ्का लाग्दा डरबिना रिपोर्ट गर्न सकोस्, होइन त? गाली खाने डरले गल्ती लुकाउँदा संस्थालाई झनै ठूलो नोक्सान हुन सक्छ।
तपाईँले ठ्याक्कै भन्नुभयो। र दोस्रो हो सचेतना तालिम, विशेष गरी सोशल इन्जिनियरिङ विरुद्ध। सोशल इन्जिनियरिङ भनेको कुनै सफ्टवेयर वा प्रणालीको कमजोरीमा होइन, मानिसको भावना, लोभ वा डर जस्ता कमजोरीमाथि खेलेर गरिने ठगी हो। फिसिङ यसैको एउटा रूप हो।
त्यसो भए यी सबै कुराको सार के हो त? प्रविधि, अपराध र सुरक्षाका उपायहरू, यी सबैलाई जोडेर हेर्दा हामीले के बुझ्नुपर्छ?
निष्कर्षमा स्रोतले भने जस्तै सुरक्षित डिजिटल भविष्य भनेको प्रविधि र सचेतनाको सङ्गम हो। हामीले बलियो प्रविधिको प्रयोग त गर्नै पर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी आफै कति सचेत छौँ भन्ने हो। प्रविधिको प्रयोग गर्दा सुरक्षा, गोपनीयता र नैतिकता यी तीनवटै पक्षलाई सन्तुलनमा राख्नु नै एक सफल र जिम्मेवार डिजिटल नागरिक बन्ने आधार हो।
आज हामीले डिजिटल संसारका चुनौतीदेखि लिएर साइबर अपराध, सिआई ट्रायड जस्ता सुरक्षाका सिद्धान्तहरू र अनलाइन व्यवहारसम्मका धेरै महत्त्वपूर्ण पक्षहरूलाई केलायौँ। आशा छ यो जानकारीले हाम्रो दैनिक अनलाइन जीवनलाई अझ सचेत र सुरक्षित बनाउन मद्दत गर्नेछ। आजको छलफलमा एउटा रोचक सिद्धान्त आयो, जिरो ट्रस्ट, अर्थात् कहिल्यै भरोसा नगर, सधैँ प्रमाणित गर। स्रोतले यो कुरा प्राविधिक प्रणालीहरूका लागि भनेको छ। तर आजको डिपफेक र गलत सूचनाको युगमा के हामीले अनलाइनमा देख्ने वा पढ्ने हरेक जानकारीमा पनि यस्तै जिरो ट्रस्ट सिद्धान्त लागू गर्नुपर्छ? र यदि त्यसो हो भने हाम्रो दैनिक जीवनमा यसको अभ्यास कस्तो देखिन सक्छ? सोच्नुहोला।